Hello guys, I'm continuing the video. Just we are going to GP now by taxi. I already booked the taxi and then we are now on the way to go to GP. है त साथीहरू, हेर्नु।
अलि साह्रो बनाउन।
यो अन छ बेबी?
अँ।
ओके।
त्यो अन भएको त हरियो देखाएको छ माथि।
है त साथीहरू, म देखाइदिन्छु हजुरहरूलाई।
हरियो ग्रिन देखाएको।
अनि हाम्रो भिडियो हेरेर एकदम धेरै लभ गरिदिनु होला। र मान्छेहरूले धेरैले सोध्छ के, सोध्छ तेरो उसको युट्युब च्यानलको नाम के हो भनेर। अलिकति अप्ठ्यारो भयो क्या हो के नाम, सारू फ्यामिली हो के। अनि सिटिमिटी आउँदा पनि आउँदैन कि सारू फ्यामिली गरेर। अनि सेयर सब्सक्राइब अनि share, subscribe, like, comment and notification bell also गर्नु होला, क्लिक गर्नु होला है साथीहरू। जसले गर्दा चाहिँ धेरै मान्छेहरूमा पुग्छ कि त्यो हाम्रो भिडियो, अनि उहाँहरूले पनि हेर्न सक्नुहुनेछ कि। त्यही भएर तपाईँहरूलाई म त्यो चाहिँ एकदम रिक्वेस्ट गर्दछु बाई हार्ट। अहिले त है साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ, बाटो चाहिँ अप्ठ्यारो रहेछ। यी हेर्नु न, यतातिर यस्तो छ बाटो चाहिँ कस्तो। यहाँ त युकेमा बाटो कस्तो खाल्डा र खुल्दी हुन्छ के, स्ट्रेट नै हुँदैन, खाल्डा खुल्दी खाल्डा खुल्दी हुन्छ, राम्रै हुँदैन, गाह्रो छ। त्यही भएर बाहिर चाहिँ यसरी बाहिर यस्तो युकेको के साथीहरू घर किन यस्तो विधि सबै चुच्चो परेको, दुई तलाभन्दा धेरै हुन्न के घर, दुई तला, जस्ट दुई तला, ground floor and first floor मात्र हुन्छ कि जुनै घर पनि के। म हाँसो लाग्छ है, सबै यस्तै चुच्चो परेको हुन्छ, किनभने यहाँ सधैँ हिउँ पर्छ नि त। त्यही भएर अनि त्यो हिउँ परेपछि त अब हिउँ खपाखप खपाखप दिनकै पऱ्यो भने त अब त्यो सम्म हाम्रो जस्तो नेपालको जस्तो सम्म त्यो छत बनायो भने त खपाखप खपाखप हिउँ परेको परै गरेर हिउँले भाँस दिन्छ नि त, घर नै भाँस दिन्छ नि त, भत्काइदिन्छ।
भत्काइदिन्छ भन न।
अनि त्यही भएर यिनीहरूले चाहिँ यस्तो चुच्चो पार्ने, अनि जति हिउँ खसे पनि हिउँ अब जति बाक्लो हुन्छ त्यति तल भुइँमा झर्छ नि त भ्यात भ्याती। त्यही भएर रहेछ कि यिनीहरू कम्ता बाठो छ है यिनीहरू। अनि यस्तो गराएको छ एकदम। मलाई यो युकेको चाहिँ मन नपर्ने चाहिँ लास्टै चिसो के, चिसोमा चाहिँ अति चिसो हुन्छ। अनि फेरि यो उसहरू पनि ट्रान्सपोर्टेसनहरू पनि एकदम इन्कन्भिनियन्स, त्यो पनि मनै पर्दैन। तर मनपर्ने चिज पनि मलाई धेरै छ साथीहरू। मन चाहिँ के पर्छ भनेपछि यो युकेमा अनि मान्छेहरू नि रुड हुन्छ होइन, त्यो पनि मन पर्दैन। युकेमा चाहिँ मनपर्ने चिज चाहिँ जे जे तपाईँहरूले खान चाहनुहुन्छ त्यो पाउनुहुन्छ कि। अब धेरै जस्तो एसियाबाटै इन्डियाबाट इम्पोर्ट हुने रहेछ क्या यहाँ खानेकुराहरू, जस्तै के अरू पनि अब जस्तै स्पेनबाट अनि टर्कीबाट अनि यहाँ धेरै कन्ट्रीहरूबाट इम्पोर्ट हुने रहेछ क्या यहाँ सामान। अनि सबै एकदम अब रिजनेबल प्राइसमा के, फेरि रिजनेबल प्राइसमा अनि फेरि फ्रेस के खानेकुराहरू है, फ्रुटहरू पनि अनि भेजिटेबलहरू, त्यो चाहिँ मलाई लास्टै मनपर्छ। अनि चामल पनि पुरा बासमती चामल के साथीहरू। मैले आएकोदेखि मैले कहिल्यै पनि अरू चामल खाएको छैन, जहिले बासमती चामल अनि त्यो राम्रो खालको बासमती खान्छु कि म। फेरि त्यो अर्को खालको चाहिँ अलिक केचक्क हुन्छ कि भात, त्यही पनि त्यो बासमती चामल पनि सस्तो हुन्छ कि साथीहरू, त्यस्तो महँगै हुँदैन कि आमा, नेपालको जस्तै सस्तै हुन्छ क्या। अनि त्यही भएर त नेपालकै जस्तो त नभनौँ, तर एटलिस्ट सस्तो हुन्छ भनौँ न। अनि त्यो चाहिँ मनपर्छ एकदमै। अनि उस त फ्रुट्स त तपाईँहरूले होइन जे चाहनुहुन्छ त्यही खान सक्नुहुन्छ कि, कसम जे चाहनुहुन्छ त्यही खान सक्नुहुन्छ, त्यस्तो राम्रो त्यो चाहिँ एकदम मनपर्छ। अरू त ठिकै हो, अब पैसा पनि अब जे होस् अब अमेरिका अस्ट्रेलिया जस्तो धेरै त हुँदैन, तर अब ठिकै हुन्छ भनौँ न, त्यस्तो थोरै पनि हुँदैन, ठिकै हुन्छ। अब त्यही हो, फेरि कोठा भाडा त लास्टै महँगो हुन्छ, कोठा भाडा तिर्दा चाहिँ अब आधी पैसा त सकिन्छ स्यालेरी आएको, अनि आधी त अब के नै गर्ने हो र है। हामी अब नेपाली त्यही त हो नि, अब सबैजना त नहोला, हामी अब हल्का भए पनि हल्का हल्का भए पनि पैसा जम्मा गरौँ अनि घर पठाऊँ अनि घरमा नि केही गरौँ भनेर विदेशमा बसिन्छ होइन। तर अब कोही कोही बेला चाहिँ पैसा नेपाल पठाउन म्यानेज नै गर्न सकिँदैन, त्यही हो। अझ पढ्ने स्टुडेन्टले त झन् अब कसरी म्यानेज गर्नुहुन्छ मलाई थाहा छैन, गर्नुहुन्छ होला कसरी, अब धेरै स्ट्रगल गर्नुहुन्छ होला, अब होला समस्याहरू धेरै उहाँहरूको। अब हामी अब वर्किङहरूलाई नि गाह्रो हुन्छ, त्यही हो। अरू त सबै अब अरू के भन्नु, हजुरहरूले पनि अब आफ्नो आफ्नो दुःख अनि आफ्नो आफ्नो सबैले स्ट्रगल गरिरहेछ, अब त्यो त हजुरहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। अनि आफ्नो कुराहरू सेयर गर्नु एकअर्कामा, हामीलाई सबैले अब राम्रो सोसल मिडिया राम्रोसँग युज गर्न सकेपछि एकअर्कालाई हेल्पफुल पनि हुन्छ है साथीहरू। अब मेरो जिपी आउन लागिसक्यो, म चाहिँ अब राख्छु एकछिनलाई। ल लौ नि तपाईँ बनाउनु भयो बनाउनु, मलाई त कस्तो टाउको दुख्यो, क्यामेरामा हेरेर टाउको दुख्यो।
खै माइक। साथीहरू अहिले चाहिँ मैले भ्लग गर्न स्टार्ट गरिसकेँ। अघि चाहिँ मेरो बुढीले भ्लग बनाउँदै थिइन्, के के बनायो मलाई थाहा भएन। अनि हामी चाहिँ टक्कसँगले यहाँ जिपीमा आएको हो नि त, जिपी आइपुग्ने बेला भयो, नजिक नजिक आइपुगिसक्यौँ। अस्ति नै हामी सामान किन्नु यहाँ आएको नि चेटा र म।
के हो त्यो?
खै यो चेटा र म यहाँ आएको के सामान किन्नु, एकदम सस्तो थियो यहाँ पनि सामान चाहिँ।
यसले त कहाँ थियो खै राइस पार्क सर्जरी भनेको यसले कहाँ लिएर गयो?
घुमाउँदै ल्याएको होला नि। यहाँ हेर त मेरोमा कति मिनट लाग्दैन।
खै म हेर्दिनँ बेबी, टाउको दुखेर मर्नु आँटेँ म त, टाउको दुखेर मर्नै आँटेँ।
त्यसको छेउमा पो आइपुग्यो नि त हामी त होइन।
होला।
अनि मेरो बुढीलाई चाहिँ यहाँ ट्याक्सीमा बसेको टाउको दुख्यो अरे, उहाँ छिन्।
त्यस्तो मान्छे कसरी गाडी चलाउन सिक्यो होला त हो नि।
मेरो रानी चाहिँ उहाँ छिन्। अनि ऊ चाहिँ अनि अब खै गाडी सिक्ने सिक्ने भन्दै छिन्। यस्तो टाउको दुख्ने मान्छेले कस्तो गर्छ थाहा छैन, यस्तो हावा चल्दा यस्तो चिसोमा त टाउको दुख्यो भन्छ, अनि कस्तो होला त होइन साथीहरू। यस्तै छ साथीहरू, के गर्नु होइन, ठिकै छ। अनि तपाईँहरूको के छ त साथीहरू? मेरो त एकदम ठिक छ। अनि खानासाना खाइसक्नु भयो होला है। यहाँ त कति बज्यो नेपालमा त अहिले लगभग 6 बज्यो होला, यहाँ चाहिँ 2:30 भयो। अनि यहाँ लास्टै चिसो छ क्या साथीहरू, आज त लास्टै चिसो, चिसोको त कुरै छोडिदिउँ है, लास्टै चिसो छ। जे होस् अब ठिकै छ, हुन्छ साथीहरू। अब वहीँ पुगेपछि भेटौँला एकपटक होइन, जिपीमा पुगेपछि भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई साथीहरू, सी you later. साथीहरू यहाँ चाहिँ पानी पर्न लागिरहेको छ, हेर्नु न कस्तो अँध्यारो दिन भइसक्यो।
काम सकिसक्यो, काम पहिले अस्ति नै रिप्लाई दिइसकेको रहेछ मेरो, तर चाहिँ म यत्तिकै आएँ, तर ठिक छ, it's all right.
यहाँ काम थोरै थियो र काम पनि सक्यो, उसको काम चाहिँ अस्ति भइसकेको रहेछ, हाम्रो थाहै भएन कि, त्यही भएर अब हामी चाहिँ रुममा जाने टक्कसँगले होइन।
Baby हजुरको लेस फुस्क्यो बाटो, जुत्ताको लेस।
हो ए ल लेस फुस्केछ साथीहरू, मेरो लेस बाँधिदेऊ न बुढी, यस्तो लेस फुस्केछ क्या मेरो बुढीले लेस बाँधिदिँदै छिन् यहाँ।
ओ मैले बाँधिदिनु पर्ने म त हेर्नु न।
कहिले काहीँ चाहिँ यति सेवा त गर्नै पर्यो बुढाको टक्क।
ल भयो,
Thank you बुढी, thank you so much my बुढी, I love you.
I love you too.
अनि हामी चाहिँ अब
Let's go rice park.
यहाँ अलिकति पार्कमा घुम्न जाने, त्यहाँबाट चाहिँ अनि
म पहिला बस्ने ठाउँ यतै हो, अनि म दिनकै त्यो राइस पार्कको त काममा जान्थेँ। अब आज टिकालाई घुमाउन लग्छु त्यहाँ, किनभने टिका आएदेखि म कहिल्यै त्यो राइस पार्क लगेको छैन। यो ठाउँ चाहिँ अलिकति झन् चिसो छ क्या हामी बस्ने भन्दा पनि, किनभने उच्च ठाउँमा छ क्या यो, यसको नामै हिल हो, अनि त्यही भएर उच्च ठाउँमा छ। अब जाऊँ न यसो घुमाउन लग्छु है साथीहरू टिकालाई।
तर यो उच्च ठाउँमा भएर होला एकदमै क्लिन होइन, एकदमै सुक्खा रहेछ कि, एकदमै राम्रो रहेछ जे होस्, क्लिन सफा मलाई त राम्रो लाग्यो यो एरिया त।
राम्रो लाग्यो।
घरहरू पनि कस्तो राम्रो राम्रो लाग्यो क्या, होचो होचो भयो नि अलिक नयाँ नयाँ जस्तो होइन, एक तले रहेछ प्रायः जस्तो यता।
दुई तले त हो नि सबै ठाउँ दुई तले त। एक तले रहेछ, मलाई पनि त्यस्तै एक तले घर मन परेको क्या बेबी।
उता हेर न, नचलाऊ क्या यो केटी त फुल टिप्नु लाग्छ, मार्छ मार्छ त यसरी फुल टिप्यो भने त अर्काको होइन र, फुल टिप्नु हुँदैन साथीहरू, त्यही भएर हो।
मैले भगवान्लाई
भगवान्लाई, तिम्रो भगवान्लाई अब किनेर देऊ न अब भगवान्लाई। आया यता हेर न यार मेरो बुढी, मेरो हात गले बुढी, खै यतापट्टि आऊ, यो मेरो उयोमा लगाइदेऊ त, गोजीमा लाउ त। मेरो बुढी चाहिँ यहाँ अब मेरो हात गल्यो क्या, अब भिडियो बनाउँदा बनाउँदा अनि अर्कोतिर अर्को हातले बनाएको। कहाँनिर हो बुढी राइस पार्क?
राइस पार्क अघि हामी कता आएको अरे? यतैबाट आएको होइन?
यताबाट।
यता त यता गएको नि, हो नि?
I think so, I don't know.
Are you sure?
हेर्नु न साथीहरू कस्तो राम्रो रहेछ कि यहाँ त, एकदम राम्रो लाग्यो।
हेर्नु न पार्क कस्तो राम्रो है यहाँ। म राइस पार्क सर्च गर्छु है यहाँनिर। तपाईँ चाहिँ अन छैन,
मलाई त राम्रो लाग्यो है साथीहरू यो ठाउँ त।
उताको भन्दा राम्रो लाग्यो।
युके आएर अलिक राम्रो ठाउँ लाग्यो भनेको यही ठाउँ हो, नत्र भने त राम्रो छैन। हेर्नु न यस्तो क्युट क्युट घर रहेछ, सानो भए पनि हेर्नु न
एक तला है, कस्तो राम्रो। मलाई नि यस्तै घर चाहियो कि कसम भने,
कस्तो राम्रो हेर न यहाँ, यहाँ हेर न कस्तो राम्रो राम्रो।
मलाई नि यस्तै घर चाहियो कि।
हेर्नु साथीहरू, बच्चाहरू खेल्ने पार्क हो कि के हो बेबी यो घरको पार्क कस्तो राम्रो रहेछ है।
कस्तो राम्रो है।
यता चाहिँ राम्रो रहेछ साथीहरू, मलाई चाहिँ एकदमै मन पर्यो। अब फेरि हामी यता बस्यौँ
यतै हो, यतै हो।
भने त फेरि उयो हुन्छ बुढी, टाढा हुन्छ।
टाढा हुन्छ अनि तपाईँलाई ट्राम पनि हुँदैन नि त यहाँ त। ट्राम स्टेसनहरू, बस स्टेसनहरू केही छैन क्या फेरि।
बस त छ रहेछ,
त छ, बस स्टेसन त छ, तर बसले धेरै टाइम लाग्छ नि त।
ट्राम चाहिँ रहेनछ। ट्राम चाहिँ रहेनछ,
तपाईँ खुट्टा हाल्नु न, त्यसको खुट्टा खै, खुट्टा हाल्नु न, त्यो खुट्टामा बस्नु कम गाह्रो हुन्छ, खुट्टा नबस्दा कम त गाह्रो हुन्छ भने।
यहाँ छ। हुन्न,
अब यता जाने रहेछ
कता हो? मेरो बुढीले चाहिँ पार्कमा लाने अरे। अब आज चाहिँ मलाई मेरो बुढीले डेटिङ लाँदैछिन् पार्कमा।
डेटिङ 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 जाऊँ न हामी पनि कहिले काहीँ कफी डेटिङ जाऊँ न, कफी डेटिङ।
डेटिङ
हामीले दुइटैले हामीले कफी ड्रिङ्क नै गर्दैनौँ, त्यही भएर कफी डेटिङ नै हुँदैन हाम्रो।
त्यही र त भनेको है। अस्ति नै कफी किन्नु त किनेको छु, तर मैले पिउँदै पिउँदिनँ साथीहरू, त्यही भएर हो। अनि हेर्नु न यस्तो राम्रो राम्रो घर चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो बेबी। यता चाहिँ हेर्नु न, स्यास किन्दिनँ, कहाँ किन्छु
घर किन्नुहुन्छ त? घर किन्नुहुन्छ? युकेमा घर किनिदिने भए किन्नु फेरि एउटा।
थेत,
म तपाईँलाई मेरो पनि स्यालेरी थपिदिइहालिदिन्छु, आइहाल्छ नि
कहाँ घर किनेर हुन्छ यहाँ? घर किनेर अनि यहीँ बसी बस्ने हो र? म त नेपाल जाने हो, यहीँ त बसी बस्दिनँ त।
है।
म त केही क्षणको लागि मात्रै आएको यहाँ त, बस्नको लागि अलिकति पैसा कमाऊँ भनेर मात्रै आएको साथीहरू। मेरो त यहाँ बस्ने त मेरो उयो नै छैन कि, प्लानै छैन साथीहरू। मलाई त किन हो किन हो विदेशमा बस्ने मोडै छैन, भित्रबाट फिलिङ्स चाहिँ आउँदैन क्या त्यस्तो विदेशमा बस्ने, लङ टर्म बस्ने भन्ने त। जाने हो अब 2-4 वर्ष पछाडि कमाउने अनि जाने भन्ने प्लान छ। अब के हुन्छ हेर्दै जाउँ साथीहरू। जे होस् अब हेर्नु न, यहाँ चाहिँ अलिक राम्रो रहेछ, मलाई चाहिँ राम्रै लाग्यो।
तर त्यो कुन कस्तो राम्रो ज्याकेट लिएको नि बेबी, कति राम्रो छ त्यो त, कसम गरौँ हो, कस्तो राम्रो कि भुवै भुवा भएको।
हो। अनि अब कस्तो जाडो जाडो भइरहेको छ कि।
यसलाई मेरो 50 पाउन्ड जाबो यस्तोलाई यहाँ
50 पाउन्ड भनेको अब ठिकै हो त।
10,000। कसले किन्यो होला खै?
यस्तो ज्याकेट लाउने 10,000को ज्याकेट लाउँछु म त, लाउँदिनँ त हो 10,000को ज्याकेट त। मेरो त लेभलले भ्याउँदैन 10,000को ज्याकेट लाउनु साथीहरू, अलिक लेभलले भ्याउँदैन। अब
ओहो, सबैको फेरि यता त सबैको घर यस्तो अनि पुरै बगैँचा भएको हुने रहेछ कि अगाडि।
लेभल पनि पुग्दैन होला यताउति त।
हेर्नु त कति राम्रो फुल फुलकुमारी।
हेर्नु न साथीहरू, बगैँचा छ सबै होइन, घर अगाडि अगाडि है
ओ my God, कस्तो राम्रो के नि।
सबै पार्किङ पनि आफ्नो आफ्नो पार्किङ क्या यताउति त।
हेर्नु न कस्तो राम्रो क्या, सफा सफा यार,
यता चाहिँ राम्रो रहेछ जे होस्, मलाई चाहिँ राम्रो लाग्यो। अनि तिमीलाई कस्तो लाग्यो बुढी?
राम्रो लाग्यो नि मलाई पनि।
हो, मेरो बुढीले बनाउँछिन् होला, मलाई त बोल्नै आउँदैन खासै भ्लगमा, त्यही भएर बनाउन बुढी यार, म प्र्याक्टिस गर्दैछु त्यही भएर हो।
प्र्याक्टिस है,
बोल्न प्र्याक्टिस गर्दैछु नि त, प्र्याक्टिस के भन्छ, प्र्याक्टिसै भन्छ होइन,
प्र्याक्टिसै भन्छ।
प्र्याक्टिसै भन्छ होइन र साथीहरू, प्र्याक्टिस त भन्छ नि, अरू के भन्छ र होइन र। अनि हामी बसेकोतिर चाहिँ अलिक गहिरो भएर होला चिसो क्या, जहिले चिसो चिसो देखिने के।
अनिखेरि राम्रो पनि छैन कि है, यस्तो छैन नि खुल्ला।
कहाँ यस्तो खुल्ला हुनु, यता त सफा छ नि, धेरै सफा छ, राम्रो छ।
हेर्नु त रोडहरू पनि कस्तो राम्रो नि, त्यहाँ त गुइगु हुन्छ हौ।
त्यहाँ त कुकुरको गुही गु हुन्छ यार। मलाई त इन्डिया जस्तो लाग्छ क्या कहिले कहिले त,
यहाँ त फेरि घर नि सेपरेट सेपरेट के। हेर्न यो घर कति राम्रो।
सबै राम्रो छ कि यो एरियामा घर।
अब खै हामीले यहाँ त घर किन्ने त्यस्तो प्लान त छैन, किनेपछि राम्रै किन्नुपर्छ।
यो
किन्नु त
प्लान त छैन मेरो साथीहरू घर किन्ने, अब खै अब समय परिस्थितिले अब नेपाल जाने भन्ने हो। के भयो?
My shoes, my new shoes, मेरो सुज देखाइदिनु न, मेरो सुज देखाइदिनु न। हेर्नु न साथीहरू, मेरो सुज, क्युट सुज, टिकाले ल्याइदिनु भएको 50,000को सुज।
मेरो बुढीको सुज
वाउ,
फ्रम जापान टोकियो
Fuck you.
होइन, फ्रम टोकियो जापान भनेको के को फक्यु फक्यु त्यस्तो किन फक्यु फक्यु भन्छु र मैले त्यस्तो भन्दिनँ, म बोल्दै बोल्दिनँ,
ए अब ए कम त भन्नुहुन्छ म कसम, म कति भन्छु है, कहिदिनु त।
भन्नु पऱ्यो नि त नि। यहाँ हेर्नु न साथीहरू कस्तो राम्रो चौर घर अगाडि। ओ my God,
यस्तो हुनुपर्छ। हामी नेपालमा बनायो नि यस्तै ल, नेपालमा बनाए घर बनाए अगाडि चाहिँ पार्किङ गर्ने चत्त होस्, अनि साथीहरू आउँदा बस्ने चत्त लाएर भत्त खाएर यस्तै
मेरो बुढीले के भन्छ, चट्ट लाएर भट्ट लाएर अरे लो भ्लगमा।
भत्त खाएर होइन त साथीहरू। मेरा प्यारा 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 अडियन्सहरू, अब घर खै म त बिर्सेँ क्या हो।
राइस पार्क त
अनि त्यस्तै गरेर बनाउनु पर्यो नि त होइन र साथीहरू। घर त अब यत्रो दुःख गरेको छ, विदेश बसेको छ बसेको छ बसेको छ बसेको छ।
तर राम्रो छ यार, एकदम राम्रो लाग्यो मलाई।
के गर्नु गाह्रो छ। आछि यो क्यामेरा कता फर्किन्छ हौ साथीहरू। अनि त्यस पछाडि
कता हो बेबी? टाढै हो?
अँ, खै कता रहेछ नि। यस्तै छ साथीहरू, हामी चाहिँ आज गएर पनि आइयो, मकसद पुरा गरेर पनि आइयो। Can you go that side please? अनि हजुरहरूको हालखबर कस्तो छ? ल ल, पानी पऱ्यो, क्यामेरा बिग्रिन्छ अहिले। अहिले बनाउँला भिडियो, ल राख्नु।
ओके।